लगाऊ भनेर लगाउन दिने, कम्पनी अन्तर्गत राखेर तिमी सुरक्षित छौ, कम्पनीको ऐनले त त्यो भन्छ नि त हैन, भनेर लगानी लगाउन दिने। अनि लगाएर 22 वर्ष लगानी लगाइसकेपछि तिम्रो सम्पत्तिलाई सार्वजनिकरण गर्छु, या त तिमीलाई गैर नाफामूलक बनाउँछु, या त तिमीलाई अब चल्नै नसक्ने गरी तिमीलाई 15% के अरे पूर्ण छात्रवृत्ति लगाउँछु भनेर गर्न पाइन्छ। यही कुरो हामीले सबै नेताहरूलाई बुझायौँ। त्यो बुझाउन हामीलाई 2 महिना लाग्यो। हेर्नुहोस्, मलाई अहिले पनि थाहा छ, 2 महिनासम्म म त स्कुल पनि गएन होला है। त्यसरी हामी खट्यौँ। तर त्यो आन्दोलनलाई अगाडि बढाउन निकै ठुलो जटिलता थियो। प्याब्सनलाई ठुलो प्रेसर थियो, हामीलाई ठुलो प्रेसर थियो अगाडि नबढ भन्ने है। यहाँ त धेरै खालका घुसपैठहरू छन् त न, तर हामी डगमगाएनौँ। हामीलाई मन्त्री समित गर्दाखेरि 72 पछाडि 11 जना शिक्षा मन्त्रीहरू आइसक्नुभयो होइन। अब यो अहिले आउँदै गर्दा राम्रो गर्नु ठुलो अभिशाप भएको छ नेपालमा। सफल मतलब राम्रो गर्नु नै एउटा अभिशाप भएको छ। हाम्रो त के छ भने कसैले राम्रो गरेको छ भने किन गर्यो, त्यसले कसरी गर्यो, त्यसलाई रिसर्च गर्ने, खोज्ने होइन, त्यो यति राम्रो गर्नुको पछाडिको कारण के हो, त्यसले कसरी गर्यो, त्यसले कुन खालको स्किल प्रयोग गर्यो, त्यो खोज्ने प्रयास अस्तित्व हाम्रो संविधानले देखाएकै छैन। यो तपाईँहरूले सबभन्दा बुझ्नुपर्ने कुरो, निजीको अस्तित्व नै छैन। समाजवाद उन्मुख भनेकै त्यही हो। एउटा कुराले पनि हाम्रो अस्तित्व जति बेला पनि समाप्त हुन सक्छ। त्यो त प्रस्तावना पनि मूल आधार हो, त्यसको क्रक्स। उच्चस्तरीय शिक्षा आयोगको प्रतिवेदन आयो, त्यहाँ पनि विभेदकारी नीतिहरू आए। राष्ट्रिय शिक्षा नीति आयो, त्यहाँ पनि विभेदकारी नीतिहरू आए। हामी लड्यौँ, धेरै लड्यौँ। यो विभिन्न यो 2-4 वर्ष हामी जसरी लाग्यौँ, अब लाग्दाखेरि सङ्गठन नभए त हाम्रो अस्तित्व त समाप्त हुँदो रहेछ है। अब यो त सङ्गठनको कारणले निजी विद्यालयहरू बच्या रहेछ भन्ने कुरामा म तपाईँहरूलाई एकदमै विश्वस्त बनाउन चाहन्छु। किन भन्नुहुन्छ भने 72को संविधानले, अब मैले हुन त म पनि कानुनको विद्यार्थी हुँ, 2050 सालमै मैले बिएल गरेँ हुँ है। अब मेरो एकदमै यो प्रोफेसनमा लाग्नुभएको प्रकाश सर हुनुहुन्छ, उहाँका अगाडि कानुनका धेरै कुरा गर्नु त्यति सान्दर्भिक पनि हुँदैन होला। तर म के भन्छु भन्नुहुन्छ भने अब यो समाजवाद उन्मुख सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर संविधानको प्रस्तावनामै यो उल्लेख गरेको छ। त्यो समाजवाद उन्मुख भने के रहेछ भने राज्यको स्रोत साधनहरू सबै राज्यको जिम्मेवारी, त्यसको उत्पादन गर्ने जिम्मेवारी, सबै कुराको जिम्मेवारी यो मुलुकको हुँदो, राज्यको हुँदो रहेछ है। यो निजीको के पनि हुँदो रहेछ। निजीको अस्तित्व हाम्रो संविधानले देखाएकै छैन। यो तपाईँहरूले सबभन्दा बुझ्नुपर्ने कुरो, निजीको अस्तित्व नै छैन। समाजवाद उन्मुख भनेकै त्यही हो कुरा भन्दा यो सबै स्रोत साधनको प्रयोग गर्ने, उत्पादन गर्ने जम्मै कुराको जिम्मेवारी यो मुलुकको राज्यको छ, निजीको के पनि छैन है। त्यसले गर्दाखेरि एउटा कुराले पनि हाम्रो अस्तित्व जति बेला पनि समाप्त हुन सक्छ। त्यो त प्रस्तावना पनि मूल आधार हो, त्यसको क्रक्स, संविधानको क्रक्स, त्यसको इसेन्स भनेकै त्यही हो। त्यसले गर्दाखेरि हामी सजग हुनुपर्ने कुरा त्यो छ। एउटा त्यस्तै खालको मान्छे आयो, तर यसको कन्ट्रिब्युसनलाई उहाँले बुझ्नु भएको छ। जस्तो अहिले निजी भइदिएन भने त ग्लोबल सिटिजन कसरी बन्ने, ग्लोबल्ली कम्पिट गर्न सक्ने जनशक्ति कसरी बन्ने। अहिले जुन इन्जिनियरिङ सेक्टरमा, मेडिकल सेक्टरमा, ब्याङ्किङ सेक्टरमा, प्राइभेट सेक्टरमा जति पनि एउटा योग्य जनशक्ति, दक्ष जनशक्ति हामीले प्राइभेट सेक्टरले दिन सफल भएका छौँ, यो योगदान त ठुलो हो नि। यो योगदानलाई हेर्नुहुन्छ नेताहरूले, बुझेका नेताहरूले जो एकदम विगत लामो वर्षदेखि हुनुहुन्छ, उहाँहरूले त बुझ्नु भएको छ नि। त्यसले गर्दा मात्रै यसलाई निमिट्यान्न पार्न नसक्नु भएको। तर समाजवाद उन्मुखको क्रक्स त त्यही हो, त्यसमा त निजीको त अस्तित्व नै छैन है। त्यसले गर्दाखेरि यो विषयमा तपाईँहरूले बुझ्नुपर्छ। अब यही मूल आधारलाई लिएर होला उच्चस्तरीय शिक्षा आयोगको प्रतिवेदन आयो, त्यहाँ पनि विभेदकारी नीतिहरू आए। राष्ट्रिय शिक्षा नीति आयो, त्यहाँ पनि विभेदकारी नीतिहरू आए। हामी लड्यौँ, धेरै लड्यौँ, तपाईँहरूलाई थाहा होला। धेरै मन्त्रीहरू, झन्डै 11 जना मन्त्री चेन्ज भइसक्नुभयो शिक्षामा। अहिलेका मन्त्री समेत गर्दाखेरि 72 पछाडि 11 जना शिक्षा मन्त्रीहरू आइसक्नुभयो होइन। अब यो अहिले आउँदै गर्दा अहिले योभन्दा अगाडिको स्थिति तपाईँहरूले हेर्नुहुन्छ भने त्यहाँ शिक्षा समिति थियो। शिक्षा समिति भने सर्वदलीय समिति हो, सबै दलहरूको त्यहाँ प्रतिनिधित्व छ। त्यो समितिले लामो समय 80 देखि 2 वर्ष छलफल गरेर के ल्यायो, अन्तिम निष्कर्ष के ल्यायो भन्नुहुन्छ भने यति धेरै हामीले मेहनत गऱ्यौँ, मेहनत गर्दा गर्दै उहाँहरूलाई बुझाउने प्रयास यति गऱ्यौँ, उहाँहरूले के भन्नुभयो भने प्रस्तावनामा त त्यो छ त, समाजवाद उन्मुख सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ, त्यसको मूल मर्म र भावना भने त त्यो हो त है। तपाईँहरूको अस्तित्व कहाँ छ त? अनि त्यसले गर्दाखेरि त उहाँहरूले के ल्याउनु भयो भने पूर्ण छात्रवृत्ति भन्ने ल्याउनु भयो, 15%। त्यो पूर्ण छात्रवृत्ति भने अकोमोडेसन पनि दिने, ड्रेस पनि दिने, उसलाई हरेक खालको फेसिलिटीहरू दिने। अब एउटा खाजा त खुवाउन सकेका छैन राज्य कोषबाट नेपाल सरकारले है। राज्य कोषबाट खाजा खुवाउन नसकेको अवस्थामा अब प्राइभेट सेक्टरले जम्मै कुराको जिम्मेवारी लिएर 15% पूर्ण छात्रवृत्ति, पूर्ण भने त्यहाँ व्याख्या पनि गरेको छ, सबै कुराको जिम्मेवारी लिएर 15% बच्चालाई पढाउने भने त त्यो सानोतिनो कुरा होइन। त्यो निर्णय गरिदिनु भयो। अर्को निर्णय के गरिदिनु भयो भने यसलाई क्रमशः गैर नाफामूलक बनाउने भन्नुभयो। अहिले बनाउन पनि सक्नु भएन, परिस्थिति बडा अप्ठ्यारो छ होइन। यसलाई क्रमशः गैर नाफामूलक बनाउने भनेर त्यो समितिले पास गर्यो। तर समितिको निर्णय नै अन्तिम निर्णय होइन, होइन, त्यो त प्रतिनिधि सभाले पास गर्नुपर्छ। प्रतिनिधि सभाकोमा छलफलमा गएको थियो। त्यो हामीले धेरै प्रयास गर्दाखेरि पनि त्यो सम्भावना भएन। अन्तिममा उहाँले त्यो निर्णय गरेर बुझाउनु भयो प्रतिनिधि सभामा। प्रतिनिधि सभामा गइसकेपछि त्यहाँ दुई खालका कुराहरू आए। हामी धेरै पटक द्वारिका होटेलमा गीता राणा हाम्रो पूर्व अध्यक्ष लगायतका हामी सबै, रमेश सिलवाल सरहरू हामी जम्मै बस्यौँ। त्यहाँ प्याप्सन, एनप्याप्सन, हिसानहरू जम्मै बसेर धेरै पटक छलफल गऱ्यौँ। यो आवश्यक हो कि होइन, कथाले मागेको कुरा के हो त, अब हाम्रो आन्दोलन आवश्यक हो कि के हो भन्ने कुराले हामीले आन्दोलनमा जानै पर्छ। अब त हामी अन्तिम बेला, अब यो त अन्तिम बेला हो हाम्रो, अब यो बेलामा हामी नलडेर त उपाय नै छैन, सडकमा उत्रिनै पर्छ भन्ने किसिमले हामीले त्यो निर्णय गऱ्यौँ। उहाँहरूले त्यो स्वीकारोक्ति दिनुभयो, तर पत्रकार सम्मेलनमा रमेश सिलवाल सर र म्याम आउनु भएन। आउँछु भन्नुभयो बेलुका 8 बजे, तर बिहान पत्रकार सम्मेलन थियो, आउनु भएन। त्यति बेला प्याप्सन र नेसनल प्याप्सनले मात्रै गर्यो। त्यो पछि पनि धेरै खालका प्रेसरहरू हामीलाई आए है, धेरै खालका प्रेसरहरू आए। आउँदाखेरि हामीले हाम्रो बुझाइ के थियो भने हामीले धेरै सबैलाई भेटेका थियौँ, त्यो बेला जम्मै नेताहरूलाई भेटेका थियौँ। उहाँहरूले के थियो, परिस्थिति एकदमै अप्ठ्यारो छ, समितिले, सर्वदलीय समितिले त्यो निर्णय गरिसक्यो, अब हामीलाई गाह्रो छ भन्नुभएको थियो। तर पनि हामी अन्तिम अवस्थामा पुग्दा एउटा निष्कर्षमा के पुगेको थियो भने यो गैर नाफामूलकले पनि विद्यालय चल्दैनन् निजीहरू है। अब किनभने त्यो उत्साह निरुत्साहित भइसक्नुहुन्छ उहाँहरूले, के आधारमा उहाँहरूले लगानी लगाउनुहुन्छ। अब यसलाई क्रमशः गैर नाफामूलक बनाइदिने हो भने त हामी केहीले नै प्राप्ति गर्दैनौँ भने त्यहाँ लगानी लगाउनुको अर्थ के छ? हाम्रो जीवनको प्राइम टाइम यसमा जो समर्पण गरेका छौँ त्यसको के अर्थ छ? हामीले उहाँहरूलाई बुझाउने प्रयास के गरेका थियौँ भने 2058 सालमा हजुरहरूलाई सबैलाई थाहा होला, नेपाल सरकारले एउटा के निर्णय गर्यो भने जब प्राइभेट स्कुलको सङ्ख्या बढ्दै गयो, बढ्दै गएपछि यसलाई करको दायराभित्रमा ल्याउनुपर्छ भन्ने सोच बनायो र 58 सालमा हामीलाई दुईवटा अप्सन दियो, कि त कम्पनीमा जाऊ कि भने निजी या सार्वजनिक गुठीमा जाऊ भनेर दुईवटा अप्सन दियो। अब निजी लगानी लगाएर निजी या सार्वजनिक गुठीमा किन जाने? त्यसकारण कम्पनी अन्तर्गत 99% स्कुलहरू गए। तपाईँहरूलाई थाहा होला, केही विद्यालयहरू मात्रै, थोरै औँलामा गन्ने स्कुलहरू मात्रै गुठीमा गयो। अनि गइसकेपछि त्यो जाने पनि गऱ्यो। तर हामी त्यति बेला के भनेका थियौँ भने के विद्यालय पनि निजी हुन्छ र भन्ने विषयले निकै ठुलो छलफल भएको थियो त्यो बेलामा। हामीले बुझेका थिएनौँ त्यो बेला है। हामीले त्यो गर्दाखेरि 6 महिनासम्म हामी गएनौँ, लगभग 60 सालसम्म गएनौँ। 60 सालमा अध्यादेश मार्फत, तपाईँहरूलाई थाहा होला, यो एकदम मैले यथार्थपरक कुरो गरिरहेको छु, अध्यादेश मार्फत फेरि एउटा सूचना नेपाल सरकारले जारी गर्यो, 6 महिनाभित्रमा दिएको अप्सनमा तिमी गएनौ भने तिम्रो दर्ता खारेज गरिनेछ भने। अब 6 महिनाभित्रमा तिमी गएनौ भने दर्ता खारेज गरिनेछ भने त हामी बाध्य भएर जानु पर्यो। त्यो पछि हामी धेरै कम्पनीमा गएको। आज तपाईँ भन्नुहोस्, अब यो 58मा निर्णय गर्यो, 60मा, 60 अनि 80 82 भन्दाखेरि त कति भयो? 22 वर्ष। हामी लगभग लगभग 22 वर्षमा हामीले के सोच्यौँ भने कम्पनी अन्तर्गत त हामी सुरक्षित छौँ, हाम्रो सम्पत्ति सुरक्षित छ, हामीले जति लगानी लगाउँदा पनि हुन्छ भनेर हामीले हाम्रो पैतृक सम्पत्ति, जायजेथा, हाम्रो जीवनको प्राइम टाइम, ब्याङ्कको लोनको रिस्क लिएर हामीले एउटा संरचना त तयार गऱ्यौँ नि। आज सबैले राम्रो राम्रो संरचना गर्नुभयो, अरबौँ अरब लगाउनु भयो, जम्मै कुरा त्यसमा समर्पण गर्नुभयो। धेरै साथीहरू अहिले पनि स्कुलमा बस्नुहुन्छ, एउटा फ्ल्याटमा बसेर त्यहाँ लगानी लगाउनु भयो। अनि यो गरिसकेपछि लगानी लगाऊ भनेर लगाउन दिने, कम्पनी अन्तर्गत राखेर तिमी सुरक्षित छौ, कम्पनीको ऐनले त त्यो भन्छ नि त होइन, भनेर लगानी लगाउन दिने। अनि लगाएर 22 वर्ष लगानी लगाइसकेपछि तिम्रो सम्पत्तिलाई सार्वजनिकरण गर्छु, या त तिमीलाई गैर नाफामूलक बनाउँछु, या त तिमीलाई अब चल्नै नसक्ने गरी तिमीलाई 15% के अरे पूर्ण छात्रवृत्ति लगाउँछु भनेर गर्न पाइन्छ? यही कुरो हामीले सबै नेताहरूलाई बुझायौँ। त्यो बुझाउन हामीलाई 2 महिना लाग्यो। हेर्नुहोस्, मलाई अहिले पनि थाहा छ, 2 महिनासम्म म त स्कुल पनि गएन होला है। त्यसरी हामी खट्यौँ। तर त्यो आन्दोलनलाई अगाडि बढाउन निकै ठुलो जटिलता थियो। प्याप्सनलाई ठुलो प्रेसर थियो, हामीलाई ठुलो प्रेसर थियो अगाडि नबढ भन्ने है। यहाँ त धेरै खालका घुसपैठहरू छन् त न, तर हामी डगमगाएनौँ। हामीलाई अन्तिम अवस्थामा पनि लगभग 23 गते जेनजी आन्दोलन भयो, 21 गतेसम्म मलाई एक ठाउँमा राखेर एक ठाउँमा बोलाएर यो आन्दोलन अगाडि बढायो भने ठिक हुने छैन भन्ने खालको के अरे च्यालेन्ज पनि मलाई गरिएको थियो। तर मैले कुनै हालतमा यो आन्दोलन रोकिँदैन भने। त्यही भएर देशभरिको 500वटा गाडी भित्रिसकेको अवस्था थियो, कति भित्री पनि भित्रिसक्नु भएको थियो। जस्तो कति साथीहरू त एनप्याप्सनकै साथीहरू काठमाडौँमा पुगेर त्यो आन्दोलन भएर 2-3 दिन बस्नुपर्ने भयो होटेलमा। झापाका साथीहरू, कता कताको धेरैतिरका साथीहरू होइन, हाम्रो के अरे धनगढीको साथीहरू पनि होइन, कैलालीको साथीहरू पनि धेरै दिन बस्नुभयो। त्यस्तै प्याप्सनको पनि त्यस्तै भयो। बाटामा आइरहेका गाडीलाई हामीले फिर्ता गऱ्यौँ, त्यस्तो स्थिति आयो। त्यहाँ के भएको थियो भन्नुहुन्छ भने अन्तिम एउटा होइन, यो दुईटा कुराले विद्यालय चल्न सक्दैन भन्ने शीर्षस्थ नेताहरूलाई बुझाउने हामीले प्रयास गरेका थियौँ, बुझ्नु भएको थियो। र अब यो चाहिँ सम्भव छैन है, प्राइभेट स्कुल सबै मर्छ। प्राइभेट स्कुल मर्ने बित्तिकै कम्युनिटी स्कुलले अहिले यो सबै कुरा थेग्न सक्ने अवस्था चाहिँ छैन। यो नेपाली बालबालिकामाथि ठुलो अन्याय हुन्छ। अहिले जसरी हायर एजुकेसनमा अहिले सबै बाहिर पलायन भइरहेछ, त्यही स्थिति भोलि स्कुल एजुकेसनमा हिजो जम्मै बच्चाहरू जो हाम्रो दार्जिलिङदेखि नैनीतालदेखि देहरादुन जो जाने गर्थे, त्यही स्थिति फेरि दोहोरिन्छ। हिजो नर्सिङ कलेजहरू एकजना सनकरामले नर्सिङ यो के अरे मेडिकल सेक्टरमा त्यो आन्दोलन गर्दाखेरि आज झन्डै झन्डै सीमामा 124वटा नर्सिङ कलेजहरू खुलिया छ इन्डियामा, सबै विद्यार्थी उता पलायन भएको छ। भने यो सबै कुरा आवश्यक होइन भन्ने कुरो बुझाउन सफल भएको थियौँ, उहाँहरूले बुझ्नु भएको थियो। हाम्रो एउटा सफलताको चोटीमा हामी पुगिसकेका थियौँ। तर जेनजी आन्दोलन भयो, हेर्नुहोस्, अब जेनजी आन्दोलन हाम्रो आन्दोलन पनि थियो, जेनजी आन्दोलन भयो, यसले कम्प्लिट अहिले चेन्ज गर्यो है, परिस्थिति पुरै परिवर्तन भयो। तपाईँलाई थाहा छ, यस्तो त मलाई तपाईँलाई थाहा कति यसको विषयमा विचार गर्नुभएको छ। विश्व घटनामा, राजनैतिक घटनामा अहिलेसम्म 23 घन्टामा निर्वाचित सरकार अपदस्थ भएको यो पहिलो रेकर्ड हो वर्ल्डको। यो बुझ्नुहोस्, यो खोज्नुहोस् तपाईँहरूले, कहीँ पनि छैन। 23 घन्टामा निर्वाचित सरकार अपदस्थ भएको, विघटित भएको र अर्को नयाँ सरकार बनेको यो विश्व घटनामा यो पहिलो घटना हो। अहिलेसम्म यस्तो भएकै छैन है। आन्दोलनका चरणहरू धेरै लामा छन्, 46 सालमा पनि धेरै भए, 36 सालमा पनि धेरै भए, 72मा त्यो हुँदै गर्दा पनि झन्डै 52बाट सुरु भएको जनयुद्ध होइन, धेरै खालका भए। तर 23 घन्टामा यो खालको परिवर्तन कसैले अपेक्षा नै गरेका थिएन, कसैले नगरेको यो परिवर्तन हो। अहिले तपाईँहरूको यो बदलिदो, यो मुलुकको बदलिदो परिस्थितिमा अहिले वैकल्पिक राजनीतिक शक्तिहरू फेरि एक भएको अवस्था छ है। त्यसले गर्दाखेरि बडा अप्ठ्यारो। तपाईँहरूलाई म यही भनौँ, अब केन्द्रले के गरिरहेछ भने म धेरै अगाडिका कुरा पनि तपाईँहरूलाई गर्दैन, मात्रै यो हप्ताको मात्रै कार्यक्रम मैले कतिवटा कार्यक्रम हामी एटेन्ड गरेका छौँ। अस्ति एउटा नगरकोटमा कार्यक्रम भएको थियो, 10वटा युनिभर्सिटी, अहिले नेपालमा 18वटा युनिभर्सिटी छ है। त्यसमध्येमा 10वटा युनिभर्सिटीको भिसी लगायत सबै उपस्थित भएर हामीले एउटा छलफल गरेका थियौँ। म पनि त्यहाँ प्यानलिस्ट थिएँ है। 2 दिन नगरकोटमा बसेर यो हायर एजुकेसनमा जम्मै विद्यार्थीहरू पलायन भए, यसलाई कसरी रोक्न सकिन्छ त्यो विषयमा हाम्रो एकदमै राम्रो छलफल भएर एउटा निष्कर्ष, अब यसरी गयौँ भने मात्रै सम्भावना छ। त्यस के हो त कारण, अहिले विद्यार्थीहरू किन पलायन भइरहेछन् त है? जस्तो 8वटा 10वटा सेक्सन चलाएका कलेजहरू अहिले एउटामा सीमित छ, चल्नै नसक्ने स्थितिमा छ होइन। त्यो स्थिति कसरी आयो त भन्ने विषयमा अस्ति भर्खरै यही हप्ताको म तपाईँहरूलाई अगाडिको कुरो गरिरहेको छैन है। अस्ति फेरि एउटा काउन्सिलर समिट के अरे काठमाडौँ युनिभर्सिटीको भर्खर अस्ति भएको थियो है। अनि त्यसमा पनि अब म काठमाडौँ युनिभर्सिटीको विद्या परिषदको सदस्य पनि भए नाताले त्यहाँ पनि एउटा राम्रो छलफल भएको थियो है। अस्ति मन्त्रीजीले बोलाउनु भयो शिक्षा मन्त्रालयमा, मन्त्रीजीले बोलाइसकेपछि हामी गयौँ, उपस्थित भयौँ। त्यसमा प्याप्सन, नेसनल प्याप्सन, हिसान पनि थियौँ, जेनजीका साथीहरू पनि हुनुहुन्थ्यो। अनि त्यो पछाडि मन्त्रीज्यू हुनुहुन्थ्यो, हामी सङ्गठनका प्याप्सन, नेसनल प्याप्सन, हिसान नवनिर्वाचित के अरे हिसानको साथीहरू पनि हुनुहुन्थ्यो। त्यहाँ छलफलहरू भए। उहाँहरूले मुख्यतः अघि सरले भनिसक्नु भएको छ, दुईवटा कुराहरू राख्नु भएको थियो।
एउटा कुरा तपाईँहरूले जुन 10% प्रचलित कानुनले तपाईँहरूलाई स्कलरसिप दिने भनेको छ, त्यो ट्रान्सपेरेन्ट भएन, त्यो पाउने निडी पिपलले पाएनन् है। त्यो भने त सीमान्तकृत गरिब जेन्दारले पाउनु पर्ने किन पाएन भन्नुभयो उहाँले। र त्यो उहाँले कसरी हिसाब लगाउनु भयो भने एकजना ती कर्मचारीले, एकजना सहसचिवले भन्नुभयो, तपाईँहरूले 34% क्षेत्र ओगट्नु भएको छ, यो बुझ्न आवश्यक छ है। तपाईँहरूले 34% क्षेत्र अहिले निजीले ओगटेको अवस्था छ। त्यो भने झन्डै 24 लाख विद्यार्थीहरू तपाईँहरू मातहत छ। त्यो 24 लाख विद्यार्थीमा 10% स्कलरसिप दिँदा झन्डै 2,40,000 विद्यार्थीहरूलाई तपाईँहरूले स्कलरसिप दिनुपर्ने, तर लाखमा पनि आएको छैन, रेकर्डले जम्मा 1000 बुझाउँछ भन्नुहुन्छ है। मैले के भनेको थिएँ भन्नुहुन्छ भने त्यहाँ के भनेको थिएँ, यो तपाईँहरूको रेकर्ड किपिङको सिस्टम के हो मलाई थाहा भएन। तर हामी एउटा कुरा के स्वीकार्छौँ भने जुन निडी पिपलले पाउनु पर्ने हो, गरिब जेहेन्दारले पाछ, जेहेन्दार जो मेरिट बेसिसमा दिने हो त्यो मेरिट बेसिसले पाछ, तर जो सीमान्तकृत गरिब जनजातिहरूले पाउने त्यो पाएको छैन। किन पाएको छैन? त्यसका पछाडिको रिजन छ। हामी धेरै मन्त्रालय अन्तर्गत छौँ, अर्थ मन्त्रालय अन्तर्गत पनि छौँ, शिक्षा मन्त्रालय अन्तर्गत पनि छौँ, उद्योग मन्त्रालय अन्तर्गत पनि छौँ, होइन अहिले सोसल सेक्युरिटी अन्तर्गत, श्रम मन्त्रालय अन्तर्गत पनि छौँ, सबै छौँ। त्यहाँ पनि अब हामीले फी तिर्न मतलब तिर्न भन्दा हामीलाई गाह्रो हुने, त्यहाँ एउटा खालको प्रेसर, टोलका गुन्डाहरूको अर्को खालको प्रेसर, पार्टीहरूको अर्को खालको प्रेसर, विद्यार्थी सङ्गठनहरूको अर्को खालको प्रेसर, होइन चारैतिरको प्रेसरले अनि स्थानीय तहले जुन सिफारिस गर्छ त्यो पनि सही निडी पिपलको सिफारिस देखिँदैन। त्यहाँ पनि तपाईँको सीमान्तकृत गरिब दलित जनजातिको त्यो सिफारिस देखिँदैन, होइन उनीहरूको अब सम्बन्धको आधारमा सिफारिस हुन्छ, अनि कसरी पाउँछ त? तर यथार्थमा भन्ने हो भने हाम्रो 10 होइन, त्योभन्दा माथि पनि छ। मैले प्रश्न कुरो राखेको थिएँ है, त्योभन्दा माथि नै छ। अहिले प्रत्येक स्कुलको तपाईँले छानबिन गर्नुभयो भने 10% होइन, त्योभन्दा माथि छ। तर सही पाउनुपर्ने बालबालिकाले नपाएको कुरालाई हामी स्वीकार्छौँ भने एउटा कुरा त्यो राख्नु भएको थियो। अर्को कुरा के राख्नु भएको थियो भने डिआई तपाईँहरूले राखेर बच्चामाथि अलिकति अनुचित व्यवहार गरेको, होइन बच्चामाथि एउटा खालको प्रेसर, कर्पोरल पनिसमेन्ट दिने, फिजिकल पनिसमेन्ट दिने, बच्चालाई तर्साउने यो काम अहिले गरिरहनु भएको छ भने यो अहिले त 21st सेन्चुरीमा अहिलेको एजुकेसनमा अब डिआई थियो, कुनै बेला थियो, अब डिआई अब त काउन्सिलर राखिन्छ। हामी भर्खर काउन्सिलर समिट गरेर आएको छौँ। तपाईँ दोस्रो दिन त्यहाँ कार्यक्रम भएको थियो, पहिलो दिन हाम्रो काउन्सिलर समिट काठमाडौँको भएको थियो। मैले त्यो कुरा पनि सुनाएँ त्यहाँ भने अब त काउन्सिलरको सिस्टम हो, तपाईँहरू कहाँ डिआईको कुरा गरिराख्नु भएको छ? हो, त्यस्तो प्लस टूहरू जहाँ विद्यार्थीको सङ्ख्या निकै छ प्लस टूमा, अब नियन्त्रणको हिसाबले अहिले डिसिप्लिन अहिलेको बच्चाहरूमा अल्फा जेनेरेसन भनौँ, जेनजी जेनेरेसन, त्यो सबै कुराले अब एउटा डिसिप्लिन इन्चार्ज भनेर डिआई राख्ने चलन छ, तर स्कुलहरूमा अब डिआई राख्ने चलन छैन भनेर हामीले त्यो दुईवटा कुरा मात्रै विषयमा उहाँहरूले बोलाउनु भएको थियो। तर पनि म के भन्छु भने अहिलेका जो वैकल्पिक राजनीतिक शक्तिहरू हुनुहुन्छ उहाँहरूले पनि निजी विद्यालयहरूलाई हेर्ने दृष्टिकोण राम्रो छ मलाई लाग्दैन, किनभने छलफल भयो अस्ति, उहाँहरूको त्यो देखियो है। अब कुनै बेला अब लामो द्वन्द्व गरेर आइसकेपछि वाइसिएलका साथीहरू फेरि अन्यथा नलिनु होला है, मैले त प्रश्न बोलेको यो है, म कुनै त्यो एउटा दम्ब थियो नि त, उहाँहरूले बोल्नै सकिँदैन थियो, यसो बोल्दाखेरि पनि बडा झुरमुराउनुहुन्थ्यो, बडा अप्ठ्यारो थियो। अहिले त्यस्तै त्यस्तै देखेँ अस्ति मैले छलफल गर्दै गर्दाखेरि बोल्नै नसकिने, रिसाइहाल्ने त्यो स्थिति छ। त्यसकारण अब नेपालमा एउटा अभिशाप के भएको छ भन्नुहुन्छ भने राम्रो गर्नु ठुलो अभिशाप भएको छ नेपालमा। सफल मतलब राम्रो गर्नु नै एउटा अभिशाप भएको छ। हाम्रो त के छ भने कसैले राम्रो गरेको छ भने किन गर्यो, त्यसले कसरी गर्यो, त्यसलाई रिसर्च गर्ने, खोज्ने, होइन त्यो यति राम्रो गर्नुको पछाडिको कारण के हो, त्यसले कसरी गर्यो, त्यसले कुन खालको स्किल प्रयोग गर्यो, त्यो खोज्ने प्रयास छैन कि हामी त त्यसलाई सामन्त भन्न सुरु गरिहाल्छौँ है। अस्ति एकजना नेताले भन्नुभएको छ एलन मस्कलाई ल्याएर यहाँ राखिदियो भने पनि अहिले हामी सामन्त भनेर उसको घोर भर्सना गर्छौँ, यो सामन्त हो भन्छौँ। अब त यहाँ त राम्रो गर्ने अनि कसरी समुन्नत हुन्छ हाम्रो मुलुक? हामी त अलिकति गरेको कर्मयोगी मान्छे जो सफल छ राम्रो गर्नेलाई हेर्ने दृष्टिकोणै हाम्रो गलत छ। हामी सबैलाई गरिब बनाउन खोजिरहेछौँ। राम्रो गर्ने, सफल गर्ने, राम्रो गाडी चढ्ने, राम्रो घर बनाउने, राम्रो स्कुल बनाउने, राम्रो सङ्घ संस्था बनाउने, हैन, राम्रो अर्न गर्ने मान्छेलाई नै हाम्रो हेर्ने दृष्टिकोण गलत भयो भने अनि राम्रो कसरी हुन्छ? अनि समृद्ध नेपाल, सुखी नेपालीको परिकल्पना हाम्रो कसरी पुरा हुन्छ? सम्भावना छ? त्यसकारण यो नेपाली मानसिकतालाई अब परिवर्तन गर्नुपर्छ। हेर्नुहोस्, अघि आउँदै गर्दा हाम्रो साथीहरू, दुईजना साथीहरू एक वर्ष अगाडि कोरिया जानुभएको थियो। उहाँहरू पटक पटक गइराख्नुहुन्छ। अहिले हाम्रो नेसनल प्याप्सनकै केही साथीहरू इन्टरनेसनल लेभलको त्यो सर्टिफिकेट पनि पाउनु भएको छ ट्रेनरको रूपमा। हाम्रो दुईजना हुनुहुन्छ यहाँ, मनोज सर र हाम्रो न्यौपाने सर। लास्ट इयर जानुभएको थियो, उहाँले बाटोमा आउँदा कुरा गर्नु, एउटा स्कुलमा उहाँहरू भिजिट गर्नु पऱ्यो, उहाँहरूकै कुरोलाई उद्धृत गर्दैछु मैले। अहिले बाटोमा आउँदा एउटा स्कुलमा जानुभएको थियो अरे, अनि एकजना सेक्युरिटी त्यहाँ स्कुलमा थियो अरे। त्यो सेक्युरिटी निकै रेस्पोन्स गरेर नेपाली आउनु भएको छ भनेपछि ऊ नेपाल आएर रहेछ, मैले राजमार्गको बाटो खन्दाखेरि ऊ नेपालमा आएर रहेछ है, साउथ कोरियाको मान्छे है। अनि उसले के भन्यो अरे त्यहाँको प्रिन्सिपललाई भने, उनीहरू हामी यहाँ खाना नपाउँदा, म खाना नपाएर म बाटो खन्न त्यहाँ गएँ नेपालमा, त्यति बेला तिनीहरू त खानामा सम्पन्न थिए, यिनीहरूलाई खानामा समस्यै थिएन, यिनीहरू पेटभरि खान्थे, यिनीहरू त कति धनी भयो होला न अहिले, होइन? हामी खाना नपाउने मान्छेहरू अहिले यति राम्रा छौँ भने आज त्यहाँ $65,000 उनीहरूको के अरे वार्षिक आम्दानी छ क्यारे, होइन, पर क्यापिटा इन्कम है, हाम्रो $1,400 छ, होइन? हामी यति भइसक्यो भने यिनीहरू त कहाँ पुग्यो होला, यिनीहरू त पेटभरि खान्थे, खानालाई यिनीलाई समस्यै थिएन नेपालमा, भने त यिनीहरू कति धनी होलान् भनेर प्रिन्सिपलसँग त्यो सेक्युरिटी गार्डले कुरा गरेर, अनि त्यो प्रिन्सिपलले उहाँहरूलाई भन्नुभयो अरे, यो त उहाँले त त्यसो भन्दै हुनुहुन्छ भनेर। तर अहिले हेर्नुहोस् त, उनीहरूको भुकमरी हुँदाखेरि हामीले यहाँबाट चामल पठाएको हाम्रो इतिहास छ है। उनीहरू अहिले कहाँ पुगिसके, हामी कहाँ? हेर्नुहोस् त, यस्तो यस्तो मुलुक, म झन्डै 30, 31, 32वटा मुलुक घुमिसकेको छु नेपाल, मतलब यो वर्ल्डका धेरै राम्रा मुलुकहरू। अस्ति पनि म 2 महिना अगाडि युकेमा हामी गएका थियौँ। यो जानुपर्छ भन्छु म सबै साथीहरूलाई, किन अलिकति ब्रोड भिजन बनाउनलाई जानुपर्छ भन्छु। त्यहाँ हामी अस्ति गएर 4वटा युनिभर्सिटी भिजिट गऱ्यौँ, विशेष गरेर अक्सफोर्ड, क्याम्ब्रिज, हार्टफोर्डसायर अनि यहाँ ग्रिनविच, लन्डनका यो 4वटा युनिभर्सिटी हामीले गऱ्यौँ। अब हामी यहाँ कम्पेयर गर्छौँ कि अहिले यति चाँडै कम्पेयर हामी गर्छौँ। हाम्रो युनिभर्सिटी, टियुको युनिभर्सिटी 2016 सालमा स्थापना भएको, जम्मा 66 वर्ष भयो। हाम्रो इतिहास त्यही होइन युनिभर्सिटीको, अहिले 18वटा पुगे पनि हाम्रो इतिहास युनिभर्सिटीको जम्मा 66 वर्षको इतिहास हो। अक्सफोर्डमा हामी गयौँ, 937 वर्षको इतिहास रहेछ। अब 937 वर्षको इतिहाससँग हामीले कम्पेयर गर्न मिल्छ? अनि हामी एकैचोटि ड्रास्टिक चेन्ज खोज्ने त्यो सम्भव छ? त्यो 937 वर्षको इतिहास र 66 वर्षको इतिहासलाई कम्पेयर गर्न मिल्छ? मिल्दैन नि। हामी ग्रिनविच युनिभर्सिटीमा गयौँ, झन्डै 500 वर्षभन्दा माथि रहेछ। क्याम्ब्रिज युनिभर्सिटीमा गई, झन्डै 800 वर्षभन्दा माथिको इतिहास रहेछ। अनि हार्टफोर्डसायर भन्ने युनिभर्सिटीमा हामी गयौँ, जम्मा 50 वर्षको इतिहास रहेछ। त्यो 50 वर्षको इतिहास भएको युनिभर्सिटीमा कति छन् त यहाँ विद्यार्थी भनेर हामीले सोध्यौँ। 3000 विद्यार्थी इन्डियन छन् भन्यो, 500 विद्यार्थी चाइनिज छ भन्यो, 200 विद्यार्थी नेपाली छ भन्यो। त्यहाँ सोद्धाखेरि हामी दिनभरिको कार्यक्रम हाम्रो भएको थियो। यसो हेर्दा हेर्दा पपुलेसनको आधारमा त 200 विद्यार्थी भने त हाम्रो धेरै हो भने चाइना त यति सम्पन्न मुलुक हो, यति राम्रो युनिभर्सिटीहरू त्यहाँ छ है। म त झन्डै 7 पटक चाइना पुगेको छु, धेरै प्रोभिन्स भिजिट गरेको छु। एउटा सेन्याङ नर्मल युनिभर्सिटीमा, यो नर्थ इस्टमा पर्छ, ल्याओनिङ प्रोभिन्समा म झन्डै 2 महिना कम्प्लिट त्यहाँ बसेर एउटा ट्रेनिङ गरेको छु होइन। अब त्यहाँ जाँदै गर्दा त्यहाँको युनिभर्सिटीको विद्यार्थीलाई सोध्नुहोस्, जो युनिभर्सिटी सेन्याङ नर्मल युनिभर्सिटी मैले 14 दिन मर्निङ वाक गरेर त्यसको सेरोफेरो घुमिसकेको थिएँ भने कत्रो युनिभर्सिटी होला भन्नुहोस्। 14 दिनसम्म मर्निङ वाक गर्दाखेरि मैले पुरै एरिया कभर गरेको थिएँ कि भने कत्रो युनिभर्सिटी होला। हाम्रो दशरथ रङ्गशाला जस्तो त 3वटा स्टेडियम त्यही भित्र थियो, तर त्यहाँका विद्यार्थीहरूको पनि ड्रिम के थियो भने एकपल्ट अमेरिका गएर पढ्ने है। साउथ कोरियाको राम्रो युनिभर्सिटीमा अहिले पनि गएर सोध्नुहोस्, त्यहाँको विद्यार्थीको ड्रिम पनि एकपटक अमेरिका, एकदम उनीहरू त्योभन्दा पनि डेभलप कन्ट्रीमा गएर पढ्न चाहन्छ क्या। त्यो सबैको चाहना हो है, त्यसलाई रोक्न सकिँदैन। तर जुन गतिमा अहिले त्यो ब्रेन ड्रेन भइरहेछ नि, जुन गतिमा अहिले विद्यार्थीहरू बाहिर गइरहेको, त्यसका पछाडि त धेरै कारण छन् नि त। हाम्रा युनिभर्सिटीमा एक एक वर्षमा तालचा लाग्ने, अनि हाम्रो करिकुलम त्यही किसिमले 21औँ शताब्दीको करिकुलम डिजाइन गर्न नसक्ने, हाम्रा टिचर्समा त्यो समर्पण भाव नहुने होइन, अनि अहिलेको आवश्यकता अनुसारको करिकुलम डिजाइन नगरिने, थुप्रै रिजन होला नि त होइन। अनि earn and learn and earn नहुने, उहाँ त कमाउँदै पढ्दै गर्ने छ, त्यो खालको वातावरण नहुने।
है। अनि यो सबै कारणले होला नि त। अब त्यो कारणलाई पो समाधान गर्नु पर्यो त। तर नजाने भन्ने कुरो फेरि हुँदैन कि, कम्प्लिट रोक्ने भन्ने कुरो त हुँदै हुँदैन नि। आज त साउथ कोरिया त्यति सम्पन्न छ र पनि त्यहाँका विद्यार्थी गएका छन्। इन्डिया त्यति सम्पन्न छ र पनि हामीले 500 विद्यार्थी, 3000 विद्यार्थी एउटै युनिभर्सिटीमा भेटायौँ होइन। चाइनाको 500 जना विद्यार्थी एउटै युनिभर्सिटीमा हामीले भेटायौँ। त्यति सम्पन्न छ र पनि जानु त जाँदो रहेछ नि त है। त्यसकारण मैले के भन्छु भने यो हरेक किसिमले यो भाष्य निर्माण गरिया छ नि नेपालमा, केही भएन केही भएन, वास्तवमा नभए हो त। तपाईँको हिजो नेपालीको जीवनस्तर के थियो, अहिले नेपालीको जीवनस्तर कहाँ पुग्यो? हिजो शिक्षाको स्थिति नेपालमा के थियो, अहिले नेपालमा शिक्षाको स्थिति के छ? हिजो स्वास्थ्यको स्थिति के थियो नेपालमा, अहिले स्वास्थ्यको स्थिति के छ? संरचनाको स्थिति के थियो, अहिले संरचनाको स्थिति। तर जुन गतिमा हुनुपर्ने त्यो गतिमा पो नभए त, भँदै नभएको त होइन नि। अनि यो जो भएन भएन भने उहाँहरूले नै ब्रेन ड्रेन गरिराख्नु भएको छ के, केही भएन केही छँदै छैन नेपालमा त भन्ने कुराले पनि मान्छे धेरै पलायन भइरहेछ। झन्डै 66,000 मान्छेहरू एक वर्षमा माइग्रेट भएको छ। उतातिरको पिआर लिएर, उतातिरको सिटिजन लिएर अहिले युरोप अमेरिका मान्छे गइरहेछ, यहाँ देशै छोडिरहेछ। यो स्थिति भने त राम्रो होइन नि त है। भन्नुहुन्छ भने यस्तो मुलुक त म जतिवटा यो संसारको जति मुलुकमा गएको छु है, म गल्फ कन्ट्रीमा पनि गएँ, इजरायलमा पनि गएँ, युरोपियन सबै कन्ट्रीमा गएँ, युके जतातिर चाइनातिर जहाँ जाँदाखेरि पनि यतिको जोग्राफिकल डाइभर्सिटी भएको, कल्चरल डाइभर्सिटी भएको, क्लाइमेटिक डाइभर्सिटी भएको यस्तो मुलुक है, प्राकृतिक सौन्दर्यता यति सम्पन्न कोही पनि छैन। अहिले युरोपतिर जानुभयो भने चिसो हिउँै हिउँ, त्यो 2 मिटरसम्म हिउँ छ, कहीँ तातो तातो छ है। यस्तो मुलुक कहाँ छ भन्नुहोस् त। र पनि हामीले गर्न नसकेका कुरो चाहिँ हो, तर फेरि केही पनि भएन, सिद्धियो, यो मुलुक गयो भनेर जुन भाष्य निर्माण गरिरहेको छ त्यो एकदमै गलत छ है। अनि अर्को यो जो अहिले राजनैतिक परिवर्तन जो भएको छ नि, अब यसो पनि अब तपाईँहरू शिक्षाकर्मी साथीहरू हो, यसलाई गहिरिएर बुझ्नुहोस्, यो कति जायज हो, के हो, वास्तवमा हो। अब जेनजी विद्यार्थी भाइ बहिनीहरूले धेरै एन्टी करप्सनको विषयमा होइन, सुशासनको विषयमा है, अनि यो मुलुकलाई समृद्ध बनाउने विषयमा, अब यो सारा कुरो बेथितिका विषयमा जुन उहाँहरूले आन्दोलन गर्नुभयो, मलाई एउटा कुरा सम्झना छ। माइती घरमा एकजना सायद पश्चिमकै हुनुहुन्छ क्यारे, के बम भन्ने होइन, उहाँले एउटा रक्षा बम हुनुहुन्छ या को चाहिँ एकजना बहिनीले के भन्नुभएको थियो भने आन्दोलन सुरु गर्दाखेरि यो के अरे हामीले के गर्न हुने के गर्न नहुने, के गर्न हुने तपाईँहरूलाई थाहा छ, तर के गर्न नहुने तपाईँहरूलाई थाहा छैन, म भन्छु भन्नुभएको थियो। रुख बिरुवाहरू नभाँच्ने, कसैलाई व्यक्तिगत नाराहरू नलाउने होइन, पुलिसको ब्यारिकेडहरू नफोड्ने, जथाभावी नगर्ने, फोहोर नगर्ने है, हामीले त्यो नगर्ने हो है भनेर उहाँले त्यसरी गएको आन्दोलन आज कति विद्यार्थीहरूले शहादत प्राप्त गरे होइन। त्यो पछिको दोस्रो दिन लुटपाट हुनुदेखि लिएर हाम्रो गरिमा सिंहदरबार जल्यो, हाम्रो सुप्रिम कोर्ट जल्यो होइन, अब यो व्यावसायिक घरानाहरू उद्योग धन्दाहरू जले, बडा विकराल स्थिति छ के। त्यसले गर्दाखेरि यो कहाँबाट भइरहेछ, यसका पछाडिको शक्ति के हो, यो सब खोज्न आवश्यक छ शिक्षाकर्मी साथीहरूले। अब हाम्रा अबको जस्तो भन्नुहोस् न, पहिला कस्तो थियो भन्नुहुन्छ भने यो 72को संविधान पछाडि यो त्यो पछाडिकोले हामीलाई के गर्यो भने भौगोलिक रूपमा हामीलाई बाँड्यो कि होइन। त्योभन्दा अगाडि समग्रमा हामीले आफूलाई नेपाली भन्थ्यौँ है। हामीले त्यो पछि के भन्न सुरु गऱ्यौँ, जात जातिमा हामी बाँडियौँ होइन। अनि पहाडी के अरे तराईवासी भनेर होइन, मधेसी पहाडी भनेर हामी बाँडियौँ, हामीलाई हरेक किसिमले बाँडियो। बाँडिसकेपछि बुझ्दै पहिला एकदम बाँडियौँ हामी, पछि बुझ्दै गयौँ यो त बेकारको कुरो रहेछ। हामी समग्रमा 4 जात 36 वर्णको फुलबारी, विविधताभित्रको एकता हाम्रो आज आएर हामीलाई यसरी टुकार्यो भन्ने कुरा हामीले बुझ्यौँ होइन। बुझिसकेपछि त्यो कुरा साम्य भयो। फेरि अहिले आएर त परिवारमै हाम्रो लडाइँ हुन लाग्यो। अब जेनेरेसनमै हजुरबुवा छोरा अनि त्यो नाति लडाइँ भएन त। अब जेनेरेसन वाइज हाम्रो लडाइँ घरमै छ त अहिले त है। X generation, Y generation, Gen Z होइन, जेड जेनेरेसन, अब त फेरि अल्फा बिटा, अब त जेनेरेसन त अब त घरमै लडाइँ भयो त है। अब त जेनेरेसन वाइज हामी फरक हो। यो सबै के हो भन्नुहुन्छ भने देशलाई अस्थिरता ल्याउने, अप्ठ्यारोमा ल्याउने होइन, हामीलाई टुकार्ने, यो सबै यो खेल हो। त्यस कारण यो कुरालाई अब हामी बुझ्नुपर्छ।
तर उहाँहरूले गरेको आन्दोलन एकदमै सही थियो, तर पनि घुसपैठ भएर जुन किसिमको रूप लियो, जुन किसिमको परिणाम आयो, त्यो एकदमै गलत थियो। त्यसकारण यो कुरा हामीले एकदम बुझ्नुपर्छ। अब यो सबै कुरा गर्दाखेरि मैले यो कुरा किन जोड्न खोजेको हुँ भने अहिले झन् वैकल्पिक राजनीतिक शक्तिहरू यो सबै कुराले प्राइभेट स्कुललाई हेर्ने दृष्टिकोण राम्रो छैन। अघि सरले भन्दै हुनुहुन्थ्यो, यसो यता पिसाब नगर, यता नगर, उसो नगर भने अब ठुल्ठुला अभियन्ताहरू भइसक्नुभयो होइन। जसले सयौँ मान्छेलाई रोजगार दिएको छ, निजी लगानी लगाएर रात दिन 24 घन्टा खट्या छ, क्वालिटी एजुकेसन दिएको छ होइन, ग्लोबल सिटिजन बनाएको छ होइन, एउटा राम्रो जनशक्ति दिनलाई अहोरात्र मेहनत गरिरहेको छ, त्यो पनि निजी लगानीमा, सरकारको कुनै सहयोग छैन। अनि सयौँ मान्छेलाई रोजगार दिएको छ, यही मुलुकका मान्छेलाई, बाहिरको पनि होइन, रोजगार दिएको छ। त्यो मान्छेको गनिमत छैन, उसको ऊ गयो भने हेर्ने दृष्टिकोणै गलत छ। हामीलाई त यिनी प्राइभेट सेक्टरका, यिनी त निजी अकुत सम्पत्ति, शिक्षा माफिया, तपाईँहरूलाई माफिया हामी भएको नभएको त तपाईँहरूलाई थाहा होला। हाम्रो के के छ अहिलेसम्म, हामीले यत्रो मेहनत गऱ्यौँ, लगभग 3 दशक त मैले मेहनत गरिसकेँ, मैले के छ त मसँग है, तपाईँहरूसँग के छ? एउटा खाने बाँड्ने 30 वर्ष मेहनत गऱ्यो भने त यति त गर्न सकिन्छ नि त है। एउटा खाना बस्नलाई त सानो एउटा कुटी बना हामीलाई हदै गरे हामीलाई, त्योभन्दा बढी त छैन है। तर हेर्ने दृष्टिकोण हामीलाई त्यो छैन। त्यसले गर्दाखेरि यो मुलुक अझै पनि निजीलाई, मेहनत गर्नेलाई, राम्रो गर्नेलाई अझै पनि यो खालको सकारात्मक भावना नआउँदा यो मुलुक समृद्ध कहिल्यै पनि हुँदैन। हेर्नुहोस्, कुनै हालतमा पनि हुँदैन। किनभने हामी जो मेहनत गरेर सयौँ मान्छेलाई रोजगार दिइरहेछौँ, अरू मुलुकमा रोजगार दिने रोजगारदातालाई ठुलो सम्मान गरिन्छ। यहाँ त सयौँ, अब भन्नुहोस् न, ठुल्ठुलो स्कुल अहिले तपाईँ लिटिएन्सको कुरा गर्नुभयो भने त्यहाँ 800-900 कर्मचारीलाई रोजगार दिएको छ, शिक्षक कर्मचारी भएर त्यति होला। त्यस्तो एउटा उदाहरण मैले दिएँ। त्यस्ता कैयौँ संस्थाहरू छ। तपाईँ हामीले पनि 100-200 जनालाई रोजगार दिइरहेछौँ, 50 जनालाई त कम्तीमा रोजगार दिएका छौँ, होइन भाइ 20-25 जनालाई त हामीले रोजगार दिएका छौँ है। त्यो जिम्मेवारी सबै ल्याएका छौँ, त्यसको आश्रित फ्यामिली छ है। अब नि हामीसँग कनेक्टेड कति बिजनेस छ, त्यसको आश्रित फ्यामिलीहरू छ। यो सबै कुरो दिँदा दिँदै पनि तर हामीलाई हेर्ने दृष्टिकोण हेर्नुहोस् त, स्थानीय तहले त्यही किसिमले हेर्छ र माथि सरकारमा त्यही किसिमको हेराइ छ। हामी केही बोल्यौँ केही पनि छैन, अनि यता नगर र उता नगर भनेर यसो मिडियामा हल्लाभरमा है उहाँहरू ठुल्ठुलो अभियन्ता, ठुल्ठुलो अभियन्ता है। त्यसकारण यस्ता कुराहरू पनि छन्, यो कुरालाई पनि बुझ्न आवश्यक छ है। त्यसले गर्दा मैले यो सबै कुरो जोड्न खोजेको के हो भन्नुहुन्छ भने सङ्गठन एकदमै आवश्यक छ। सङ्गठनको आवश्यक, यदि सङ्गठन हुँदैन त्यो भने त सिद्धिसक्थ्यो प्राइभेट स्कुलहरू। किनभने त्यो त मैले पनि फेस गरेको छु, केही साथीहरूले पनि फेस गर्नुभएको छ। हामी हरेक दिन त्यहाँ कुनै दिन आज म भइदिएको भए काठमाडौँमा यस्तै बहसमा हामी हुन्थ्यौँ होला, कुनै दिन पनि हामी उभिएर। र सङ्गठनको हिसाबले तपाईँहरूले एउटा गर्व के गर्नुपर्छ भने हामीले त यो सङ्गठनको अस्तित्वलाई बचाएर राखेका छौँ, एकदमै बचाएर राखेका छौँ। कहीँ पनि तपाईँहरूले हेर्नुहोस्, काठमाडौँ युनिभर्सिटी जस्ताले हामीलाई के अरे त्यहाँ विद्या परिषदको त्यहाँको सिनेटमा हामीलाई राख्नु भएको छ, जहाँ पोलिसी बनाइन्छ है, त्यहाँ हामी छौँ। कुनै पनि छलफलमा हामी छौँ, कहीँ पनि हाम्रो उपस्थिति छ। अस्ति हिसानमा पनि सही न्याय हुनुपर्छ भनेर यहाँबाट पनि जानुभएको थियो साथी, हामी अहोरात्र लागेर है न्याय दिनुपर्छ। आजसम्म खटेको मान्छेलाई हामीले अध्यक्ष बनाउँ हामी लाग्यौँ, बनायौँ पनि, बनायौँ है, अध्यक्ष बनाएर माला लगाएर हामी हिँड्यौँ है। युवराज सरलाई हामीले अध्यक्ष बनायौँ। त्यसै गरी सबै कुरामा हाम्रो उपस्थिति छ। हामीले जहाँ गर्नुपर्ने सरकारी तौरबाट जहाँ पनि हामी चुकेका छैनौँ। तपाईँहरूलाई लाग्छ होला के गरे होला यो सङ्गठनले भनेर, तर मैले सङ्गठनको अब ओनरसिप तपाईँ हामीले सबैले फिल गर्नुपर्छ। म एउटा सानो यो फेरि मैले यसलाई अन्यथा नलिनु होला। अब यो हाम्रो बिचमा अघि प्रकाश सरले भन्नुभयो, अन्तिम भने त के हो भने कहिलेकाहीँ यस्तो खालको केही अन्याय भयो भने, केही न्याय गर्न अग्रजहरूले सक्नु भएन भने यस्तो खालको स्थिति सिर्जना हुन्छ। तर इतिहासमा पनि छ। हिजो दोर्जे सर र गीता म्यामको बिचमा पनि फेरि मुद्दा चलेको थियो र दोर्जे सरलाई वैधानिक भनेर फेरि के अरे गृह मन्त्रालयले निर्णय गरेको थियो। अर्जुन सर र गीता म्यामको बिचमा पनि फेरि द्वन्द्व भएर मुद्दा भएकै हो है, नभए होइन। अहिले आएर मसँग आइसक्दा पनि भयो, उहाँहरूले नै मुद्दा हाल्नुभयो, मैले हाले उच्च अदालतमा, तर अदालतले स्टे अर्डर उहाँहरूले हामीले पाउँ भन्दा निरन्तरता दिन नसकिने भनेर निर्णय गरेकै हो, रिट खारेज गरेकै हो है। हक दाबी पुगेन भने रिट खारेज गर्छ।
उच्च अदालतले गरेकै हो, त्यसलाई पनि उहाँहरूले स्वीकार्नु भएन। त्यसकारण हामी लागेका मात्रै कारण के हो भने अन्याय सहनु पनि अपराध हो है। यस्तो अन्याय सहनु हुँदैन। सङ्गठन भने त सबैको हो, सबैको सहअस्तित्व हुन्छ। त्यसकारण यो गल्ती उहाँहरूले दोहोऱ्याउनु हुन्न, सबक सिक्नुपर्छ भनेर हामी लाग्या। तर अन्तत के हो भने अन्तिममा सहमति, सहकार्य र एकता हुनैपर्छ है। तर यी कहिलेकाहीँ यस्तो स्थितिले पनि फेरि सङ्गठनलाई अझ बढी परिष्कृत, अझ बढी बलियो बनाउँछ, त्यसमा हाम्रो दुई मत छैन। तर हाम्रो उपस्थिति जहाँ पनि छ, बरु उहाँहरूको उपस्थिति मैले कहीँ पनि देखाएको छैन, चाहे सरकारी सङ्गठन उसमा होस्। हामीलाई अस्ति पनि तथ्याङ्कमा धेरै पटक छलफल भयो, मन्त्रालयले पनि हामीलाई पत्र काटेकै छ है। युनिभर्सिटीका छलफलहरूमा हुन्, कुनै पनि गोष्ठीमा होस्, सरकारले बोलाउने कुरामा होस्, अस्ति पनि शिक्षा मन्त्रीजीले बोलाउँदा हामी तिनटै सङ्गठनका अध्यक्षहरू थियौँ। जहाँ पनि हाम्रो उपस्थित छ उहाँहरूलाई हामीले देखाएको छैनौँ, हामी लागेकै छौँ है। त्यसमा तपाईँहरूले अर्को कुराले सोच्नु हुँदैन। तर अन्तिम निष्कर्ष अस्ति प्रकाश सरले भने जस्तै एउटा सहमतिमा हामी जानै पर्छ है।